यी राष्ट्रिय सेवक दाजुको एकपल्ट मजाको काम हेर्नुहोस् त। आहा, म त फ्यान भएँ यार, कति राम्रो काम गर्नुभएको। लाठी होइन ट्राफिक अब क्यामेराले हानिन्छ। भाग्नु अपराध हो कि ट्राफिकको अहंकार अपराधी? सवारी रोक्न होइन इज्जत खोस्न थाले ट्राफिक प्रहरीको पिटाई, ज्यान मारा लुगा लगाएर सताउने, कानुन बुझाउने कि लात हान्ने ट्राफिकको नयाँ तरिका। जनता त कानुन मान्छ, ट्राफिक किन गुन्डा बनिरहेको? कुटपिट गरेर हिरो बन्ने भिडियोमा त भिलेन देखियो तिमी। सेतो टोपी लगाएर कालो काम गर्ने ट्राफिक तिमी नै होइनौ। ट्राफिकको हात बलियो छैन, जनताको आँखो खुलेको हो। रक्षक होइन पिट्ने डरले सवारी गर्ने ध्यान आयो। तपाईहरू यसरी ज्यादती नगर्नुहोस्। तपाईका बारेमा यी सर्वसाधारण जनताले के खाइदिएका छन् भन्न मिल्छ? गाह्रो छ भने कानुनी कारबाही गर। देशमा संविधान छ, कानुन छ, नेपाल सरकारले बनाएको कानुन बमोजिम कारबाही गर्न सक्दैनौ। आज हिजो एउटा घटना काठमाडौँमै घट्यो, यो घटना बाहिर घट्यो। देशभरिका जनताहरू तपाईहरू राष्ट्र सेवक भएका कारण तपाईका हातबाट पिटाइ खानुपर्ने। अब ट्राफिक प्रहरीले सर्वसाधारणलाई कुटपिट गरेको अर्को भिडियो पनि सार्वजनिक भएको छ। ट्राफिक प्रहरीले किन भागेको भन्दै एक युवालाई लखेट्दै समातेर कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसएसपी विनोद घिमिरेले भिडियो आफूहरूको जानकारीमा आएको भन्दै त्यसबारे बुझ्ने काम भइरहेको बताएका छन्। उनले भने हामीले पनि भिडियो हेऱ्यौँ, त्यो कहाँको भन्ने विषयमा बुझिरहेका छौँ। यसपछि अर्का एक व्यक्तिलाई कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि प्रहरीले 4 जना ट्राफिक प्रहरी विरुद्ध छानबिन गरिरहेको छ। उनीहरूले सर्वसाधारणलाई लडाएर कुटपिट गरेको भिडियो भाइरल भएपछि प्रहरीले चासो देखाएको थियो। त्यस क्रममा त्यो भिडियो केही महिना पुरानो भएको खुलेको थियो। त्यो घटनामा सङ्घ ट्राफिक प्रहरीमाथि छानबिन भइरहेको बेला अर्को घटना पनि सार्वजनिक भएको हो। अब प्रहरीले यसरी ज्यान लिइरहेका छन् सर्वसाधारणका। तपाईहरू ट्राफिकको आफ्नो काम गर्नुहोस्। यसरी खुले आम जनतालाई कुट्न पाइँदैन, लड्न पाइँदैन। तपाईका यी सर्वसाधारणले केही खाइदिएका छन्? पक्कै पनि छैनन्। यदि आफूसँग लाइसेन्स छैन भने, बिल बुक छैन भने तपाईहरूले जरिवाना काट्ने र केही कानुन बमोजिम काम गर्ने कुराहरू छन्। तर बिना गल्ती यसरी कोही पनि सर्वसाधारणलाई कुट्नु हुँदैन। एउटा गुन्डा भएर देशमा निस्कनु हुँदैन। प्रहरी भनेको देशको सेवा गर्ने मान्छे हो। यसरी दिन दहाडै गुन्डागर्दी गर्दै नहिँड्नु होला।